दर्शकबिन ठ्याक्कै हेर्नुहोस् त हामी कहाँ आइपुगेको छौँ। आज म यो देखाउन गइरहेको छु। यहाँ एक नारी लास्टै अन्यायमा परेको भिडियो हामीले अगाडि राखि नै रहेको थियौँ, जहाँ कि टेकु राई उहाँ अशक्त अलिकति अपाङ्ग पनि हुनुहुन्छ र ठ्याक्कै हामी यहाँ आइपुगेको छौँ टेकु राईलाई भेट्न। उहाँले को भिडियो हामी उसको श्रीमानले उसलाई छोडेर काठमाडौँमा मोज मस्ती गरेर बसिरहेको, कन्ट्याक्ट बिन भइरहेको र उहाँ अझै पनि कन्ट्याक्टमा नआएपछि हामी फेरि उहाँको रिपोर्टिङ गर्न आइपुगेको छौँ। उहाँ टेकुले हामीलाई फोन गरेको गरे म्यासेजमा फेरि पनि मेरो श्रीमान खोजिदिनु पर्यो, म बिजोकै भइसकेँ भनेर भनेपछि हामी यहाँ आइपुगेको छौँ। उहाँको घर यही हो, टेकुको घर देख्न सक्नुहुन्छ। यो घर हेर्दाखेरि विरक्त लाग्छ। हेर्नुहोस् कि आज आकाशमा सूर्य पनि बादलले ढाकेको छ, तारा पनि छैन, सूर्य पनि छैन, किनकि यो ठ्याक्कै नेपालको चुनाव सँगसँगै तारा र सूर्यलाई बादलले ढाको कि क्या हो, त्यस्तै त्यस्तै भएर हावाहुरी आइरहेको छ। हावाहुरी अब यो समय नै यस्तै हो, तपाईँको डढेलो लाग्ने। हेर्नुहोस् यतातिर यो खर्बन छ र टेकुको घर हेर्दै अचम्म लाग्छ के होइन, मान्छे यस्तोमा कसरी सुत्छ। अब अस्ति पनि हामीले रिपोर्टिङ गरेकै हो, यो टेकुको घर हो, तर हामी ठ्याक्कै यहाँ आइपुगिसकेको छौँ। अरे घरमा त छैन त मान्छेहरू त, कहाँ गयो त? यो पनि यो ढोका हो कि के हो, यस्तो छ है, बारेको यस्तो छ। टेकुको घर हो यो, जहाँ कि देख्न सक्नुहुन्छ यस्तो छ। जुन अनुको घर हामीले पहिला देखाएको थियौँ त्योभन्दा हरिबिजोग भएको छ। एउटा बहिनी यहाँ टेकुको भिडियोमा हामीलाई बोलाउने समाजसेवी बहिनी गोमा मगर बहिनी हुनुहुन्थ्यो, हरिबिजोग भन्नुहुन्थ्यो उहाँले। त्यस भने जस्तै यो हरिबिजोग छ, यस्तो छ, प्वालै प्वाल छ, यो घरै हो है, जहाँ कि गोठ जस्तो यो चुला छ। टेकु यहाँ छोरी लिएर सुत्थ्यो, उसको सरसामान यहाँ यस्तै छ। यो एउटा गाग्री रहेछ, एउटा कन्ती, बाँकी देख्न सक्नुहुन्छ। यहाँ चामल चाहिँ अस्ति उसको भत्ताले ल्यायो भन्थ्यो, यहाँ ल्याएर राखेको छ, तर यहाँ टेकु छैन। यो लाइन पनि माथिल्लो घरबाट ल्याइदिएको भन्ने कुरा छ। यस्तो छ। कहाँ गएछ हौ यो टेकु? यतै त्यही हुन्छ टेकु। यो फेरि छिमेकीहरू पनि यहाँ नजिक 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 हुनुहुन्न क्या, एउटा घर ऊ माथि छ, एउटा घर ऊ तल छ। कहाँ गएछ हौ टेकु? अब यहाँ त फोनै गर्नुपर्ने हुन्छ उसलाई। हाम्रो त्यही समाजसेवी बहिनीलाई पहिला गरौँ, कता छ होइन, हामी त थाहै नदिकन टेकुलाई सरप्राइज भिडियो बनाउन आएर दिउँ भनेको टेकु छैन।
हेलो।
हेलो गोमा बहिनी,
नमस्ते सर।
नमस्ते, कता हो?
म यहाँ तल हजुरआमाको घरमा छु।
हामी त टेकुको घरमा ड्याङ्गै थाहै नदिकन बहिनीलाई पनि फोन नगरिकन आएको थियौँ। आज चाहिँ सरप्राइज दिउँ भनेर, आज नारी दिवसको दिन, अनि कोही छैन त यहाँ नजिक त।
ए आन्टी उता जानुभएको छ, कटारी जानुभएको छ दिदीको घरमा।
ला बर्बाद भइहालेछ नि, उसको त नम्बर थिएन हामीसँग। कहाँ हो तिमी? यहाँ आऊ त
ए हुन्छ।
एकचोटि, हामी यहाँ आएको छौँ, लु यहाँ आउनु पर्यो।
ए हुन्छ, 5 मिनटमा आइहालेँ।
ल ओके, ल ल ल
हस्।
ल, हामीले गोमा बहिनीलाई बोलाएको छौँ। यो टेकुको बुढा काठमाडौँमा कसरी अलपत्र परिरहेको छ भन्ने कुरा लागिरहेछ। केही फेसबुकहरू र धेरैवटा टिकटक खोलेर दुई चारजना केही व्यक्ति अरू महिलाहरूसँग चाहिँ भिडियो पोस्ट टिकटकमा गरेको देखिरहेको छु। टेकु राईको श्रीमान राजकुमार राई काठमाडौँमा मस्तैसँग बसिराख्नु भएको छ। घरको नारीलाई छोडेर अर्को नारीसँग सारी मिलाउँदै हिँड्ने राजकुमारलाई के भन्नुहुन्छ? कमेन्ट गर्नुहोस् होइन, र फलो पनि गर्नुहोस्। यो घरको स्थिति हेर्दाखेरि हामीलाई एकदमै गाह्रो छ। अस्ति भयो पकाउने सकाउने केही रहेनछ। चामल चाहिँ बिचरा आफ्नै भत्ता टेकुको, ऊ अशक्त छिन्। तपाईँहरूले भन्नुहोला टेकु कस्तो खालको के हो भन्ने कुरा पनि हुन्छ। हामीले भिडियो छोडिरहेको छौँ। ऊ एकदमै अशक्त, उसले भत्ता खान्छ। त्यस्तो मान्छेलाई माया प्रेममा राखेर त्यहाँबाट माया प्रेममा फसाएर अनि यहाँ ल्याएर यस्तो बिजोकमा पारेर जालझेल गरेर अहिले अरू कुनै महिलाहरूसँग काठमाडौँमा बसेर आफ्नो श्रीमतीलाई पनि बिर्सिने र उसको बच्चा 15 महिनाको भइसकेको छ छोरी, उसलाई पनि बिर्सिने र पर स्त्रीसँग काठमाडौँमा रमाउने। राजकुमार राईलाई के गर्नुपर्छ होला त भनेर मैले भनिरहेको छु। तपाईँले कमेन्ट गर्नुहोला, यो मान्छेलाई पक्कै पनि खसी बनाउनुपर्छ होइन? हो, आज महिलाहरूले पक्कै पनि आन्दोलन गर्नुपर्छ, राजकुमार राईलाई खसी बनाउनुपर्छ भनेर भन्नै हुनुहुन्छ। किनभने नारी दिवसको दिन नारीहरूले आफ्नो हक अधिकार खोज्नुहुन्छ। त्यही भएर यहाँ ठ्याक्कै नमस्ते आइसक्नु भएको छ हाम्रो गोमा बहिनी आउनु भएको छ। अर्को को पनि ए उहाँ दिदी पनि आउनु। नमस्ते नमस्ते नमस्ते। हामी त आज ठ्याक्कै अब यहाँ आइपुग्यौँ। टेकुको त त्यो फोन नम्बर लगेको थिएन, अब बहिनीको पनि अस्ति मसँग चाहिँ सायद फोन भएको थियो। अब बहिनीलाई पनि अब के भनिराख्नु, कहाँ हुनुहुन्छ होला, टेकुलाई डाइरेक्ट उसले थाहा नपाइकन आउँ है भनेर आएको बिचरा हुनुहुन्न रहेछ। कहाँ पो जानुभयो छ?
अस्ति कटारी जानुभएको थियो उता, नानीलाई सुई लगाउन के गर्न भन्नुभएको थियो, अनि आउनुभएको थियो, भोलि आउनुहुन्छ होला।
ए अँ, ए भोलि आउनुहुन्छ होला।
हजुर।
ए त्यही त, अब एक्कासी आयौँ आज। कस्तो भने अब मौसम पनि हिजोदेखि बिग्रिरहेछ। हामीलाई चिन्ता चाहिँ के हो भने एक त उसको श्रीमान भेटिया छैन, ऊ बिचरा आफैमा अशक्त छिन्, र अर्को कुरा अब अहिले सबैतिर अब यो के भन्छ, यो खडेरी भनौँ न, अब यो डढेलो लाग्ने समय होइन, अनि त्यसपछि पानी पर्ने समय यस्तो यस्तो छ नि त।
हजुर।
यो बिचरा यहाँबाट पानी पराउने कहाँ हुन्छ, यो वारपार देखिने घर छ, यस्तो छ। अब एउटा घरको श्रीमान भनेको गार्जन हो, गार्जन अहिलेसम्म सम्पर्कमा छैन। जहाँसम्म लाग्छ मलाई चाहिँ अस्ति यसो अलि बुझ्दा ओर्दा उसले मलाई एक दुईवटा टिकटकको फेसबुकहरूको चाहिँ लिङ्कहरू पठाएको थियो क्या। धेरैवटा तपाईँको टिकटक चलाउने फेसबुक चलाउने गर्दो रहेछ क्या, थुप्रो एउटा आइडी बनाएर।
हजुर।
अनि त्यो बनाउँदाखेरि चाहिँ तपाईँको सबै काठमाडौँको लोकेसनहरू छ। काठमाडौँमा चाहिँ मोबाइल सोबाइल बन्द गरेर अर्को पर स्त्रीसँग चाहिँ मोज मस्ती गरेर बसेको हो कि भन्ने हामीसँग शङ्का त्यो भइरहेको छ। एक नारीले अर्को नारीलाई चाहिँ अब यसरी धोका दिन पनि हुँदैन, उहाँसँग कोही आउनुभएको छ भने पनि। र टेकुको त लास्टै बिजोग भयो। अस्ति पनि फोन गरेको गरे उसमा चाहिँ म्यासेन्जरमा चाहिँ क्या, दाइ जसरी पनि मेरो श्रीमान झिकाइदिनु पऱ्यो, लोग्ने झिकाइदिनु पऱ्यो भनेर भन्छ।
हजुर।
अब हामीले भिडियो छोडिरहेछौँ, बिचरा उसले अब आएर सम्पर्क गर्नुपर्ने गर्दैन। कस्तो लाग्छ यो विषयमा?
अब चाहिँ अङ्कलले नि अलि नपत्याएको हो कि जस्तो लाग्छ मलाई चाहिँ, नत्र यत्रो मिडियामा लगाइसकेपछि भिडियो लगाइसकेको छ, तर उहाँहरूले हेर्नु भएको छ, हेरेको छ, थाहा छ, तर अझै उहाँहरूले यसलाई गम्भीर रूपमा लिनुभएको छैन कि अझै पनि म सक्छु, गरेर खान सक्छु जस्तो उहाँहरूलाई लागिरहेछ।
हजुर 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 हजुर
तर पछि आउने त यही ठाउँमा हो, दुःख पाउने त उहाँहरूले नै हो।
हो
उमेर छन्जेल त कमाउनु होला, तर पछि त आउने त यही ठाउँ नि त, जन्मथलो यही हो नि त, कहाँ जानुहुन्छ?
हो त्यही त। अनि अर्को कुरा उहाँलाई के गरी पो मलाई अप्ठ्यारो पर्ला र म त मै छु नि भनेर भन्नुभएको छ। उसले त नागरिकतै बनाएको छैन भनेछ नि त होइन?
छैन होला, करिब नत्र बनाएको उसले
अँ, छैन छैन, नाइटा बनाएको।
हो। अब कुरो आयो के भने नागरिकता बनाएको छैन।
बनाउने प्रयास गरिहिँड्थ्यो।
नागरिकता बनाइसकेपछि उहाँहरूको बसोबास त यहीँ छ।
हजुर।
अब सिफारिस लिन त यहीँ आउनुपर्छ नि त।
हजुर।
अनि र नागरिकता बनाउन पनि यहीँ उदयपुरबाट बनाउनुपर्छ, भोलि उता जसरी पनि आउनुपर्छ। आएपछि यस्तो अपाङ्ग व्यक्तिलाई बिहे गरेर माया गरेर अनि फेरि त्यो बच्चा बनाएर त्यो त्यसै आफूलाई सँगालिन गाह्रो छ, त्यो बच्चालाई सँगाल्नु परेछ। अहिले यस्तो यो टेकुको चाहिँ हरिबेचोक छ, हो कि होइन?
त्यही त, अब आफूले नहेरे नि आफ्नो छोरीलाई चाहिँ हेर्नुपर्छ। अब छोरी पछि हुर्किन्छ, पढ्ने बेला हुन्छ, पढ्ने बेलामा आफ्नो आफ्नो बाबुआमाको नाम चाहिन्छ, जन्म दर्ता चाहिन्छ।
हो, त्यही त चाहिन्छ।
आफ्नो नहेरे नि आफ्नो छोरीको भविष्य हेर्नुपर्छ नि त, उसले पछि गरेर खानु सक्छ नि त।
त्यही त,
त्यसको लागि भयो नि फिर्केर चाहिँ आउनु, यसरी अटेरी भएर नबस्नु।
त्यही त, हो हो। जस्तै टेकुको श्रीमान राजकुमार राई चाहिँ उहाँ दिदीको भान्जा पनि पर्नुहुन्छ। उहाँ दिदीले पनि अस्ति राम्रैसँगले आउनुहोस् भान्जा, टेकुलाई सम्हाल्नुहोस् या तपाईँको के छ उ गर्नुहोस् भनेर उहाँले आग्रह पनि गर्नुभएको थियो। आफ्नो माइजू, आफ्नो बहिनीहरू, आफ्नो छिमेकीहरूले यत्रो मिडियाले भन्दा पनि उहाँले हेरी हेरी नआउनु भएको हो कि के भन्नुभएको हो कि, यो विषयलाई अलिकति कसरी हेर्नु भएको छ दिदी?
उहाँले यति हामीले आग्रह गर्दा पनि पत्याउनु भएन भने हामी पुलिस ल्याएर पनि झिकाउन सक्छौँ उहाँलाई।
हजुर हजुर हजुर
अब यही काठमाडौँ भ्यालीभरि नै हुनुहुन्छ, जहाँ यो काठमाडौँभन्दा बाहिर इन्डिया छिरे पनि त मिडियाले अवश्य निकाल्नुहुन्छ र पनि अहिले उहाँ काठमाडौँमै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि उहाँले जसरी पनि आउनुपर्छ, पुलिसको चुटाइ नखाओस्, घर फर्केर आओस्।
ओहो,
त्यो दुई अब उहाँलाई कान्छी बुढीकै माया लाग्छ भने नि यो जेठी बुढीलाई पनि हेर्नुपर्छ र माया दिनुपर्छ।
ओहो, ओहो,
महिलाको शत्रु महिलै नहोस्, जे जस्तो भए पनि ऊ त कान्छी हो, जेठी ल्याइसकेको बालबच्चा भएको मान्छेलाई त्यही कान्छीले पनि समेट्नुपर्छ भनेर बुढोलाई सल्लाह दिनुपर्छ।
ओहो, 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 पर्छ, हो,
जसरी पनि सबैजना मिलेर यो अपाङ्गलाई बिजोग पार्नु पाउँदैन।
पाउँदैन,
यो भान्जाले यति भन्दा पनि नपत्याइ बस्नु भएको छ नि, तर भोलि पुलिसले कुटेको हाम्रो आँखाले देख्नु नपरोस्।
हजुर,
उहाँ काठमाडौँमा हुनुहुन्छ, काठमाडौँभन्दा बाहिर हुनुहुन्न।
नपरोस्, हो हो, होइन अहिले काठमाडौँमै अटेर गरेर कोहीसँग सम्पर्क नगरिकन अनि उहाँ चाहिँ अब जुन अहिले ल्याएको अब हामीले ठ्याक्कै किटाणी त गरेको छैनौँ, अब उहाँले पक्कै छ।
होइन होइन, किटाडी नै छ सर, किटाडी नै छ। उहाँ अर्कैसँग ल्याएर बस्नु भएको छ, काम दुवैजना गरिरहेको छ उनीहरू, नपत्याएको हो।
हजुर हजुर, हो हो
यसले के गर्छ र, यसको माइतीले पनि यसलाई बोलाउँदैन, मिडिया मात्रै ल्याएर म के हुन्छ र भनेर नपत्याउनु भएको हो।
हो हो,
यति आउनु भएन भने काठमाडौँमा पुलिसै लाएर पनि उहाँलाई ल्याउनु पर्छ सर।
होइन त्यो विषयमा त एउटा कुरा के भनेको छ भने मैले भनिहालेँ, उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने मिडियाले मलाई के पो गर्छ र उसको माइतीले के पो गर्छ। राजकुमार राईले अन्याय गरेको हो, किनभने एउटा अशक्त व्यक्ति महिला बिहे गरेर उसको जीवनमाथि खेलबाड गरेर अनि बच्चा जन्माएर अनि त्यो बच्चालाई लालन पोषण कसरी हुर्काउला, आफ्नो छोरी निशानी यहाँ राखेर यस्तो घरमा छोडेर ऊ अर्को केटी लिएर काठमाडौँमा मोज मस्ती गर्न पाइन्छ त? भन्नु त पाइन्छ, पाइन्छ त दिदी,
पाइँदैन, पाइँदैन।
पाइँदैन, सुहाउँदैन पनि र पाइँदैन पनि।
भन्नु त।
अर्को एउटा नारी भेट्यो, राम्रो भेट्यो भन्दैमा त्यो अपाङ्गलाई त्यो बिजोग पार्नु पाउनुहुन्न उहाँले।
हो हो हो,
उहाँ त राम्रो हामी जस्तो सखडा भए त केही गर्ने थियो होला, बिचरा अपाङ्ग हुन्छ। अनि अपाङ्गलाई यसरी बिजोग पार्नु पाउँदैन।
त्यही त,
जसरी पनि भान्जाले आउनै पर्छ र यो बुढीलाई सल्लाह कसरी सल्लाह दिएर कसरी पाल्नुपर्छ उहाँले पाल्नै पर्छ।
हो, पाल्नुपर्छ। होइन मान्छेको जिन्दगी काँचो शरीर हो। अहिले के हुन्छ, अहिले राजकुमार राई अहिले सफाङ्ग छ भने भोलि मान्छे होइन दिन बिग्रिँदै गयो भने उहाँ पनि त अपाङ्ग हुनुहुन्छ। ऊ अपाङ्ग हुँदाखेरि उहाँको अहिले भइरहेको श्रीमतीले पनि छोड्न सक्छ होइन।
हजुर हजुर,
तर खेलबाड गरेर ऊ पहिल्यैदेखि जन्मजातै अपाङ्ग भएको व्यक्तिलाई माया प्रेमको नाटक गरेर ल्याएर उसलाई आश्वासन देखाएर अहिले गएर यो बिजोगमा त छोड्न मिलेन नि त होइन।
तर हजुर नगरी खाने जग्गा जमिन भए पनि त यही जग्गा जमिनमा मान्छे लाएर पनि गरेर खान्छ भन्नु, त्यो पनि छैन।
त्यही त, खान्छ,
एउटा घर बनाउनु पनि अर्काले जग्गा दिएर घर बनाएर बस्नु भएको छ।
त्यही त,
घरको पनि यति बेहाल छ, बेहाल छ।
दिइहाल्छ।
अनि यो घरै छाइदिएको भए पनि त हुन्थ्यो, त्यो पनि छैन।
अनि हो हो हो,
अनि उहाँलाई योभन्दा अन्याय के भन्नु त, ठुलो अन्याय गर्नुभएको छ।
धेरै अन्याय टेकुलाई धेरै अन्याय परेको छ। टेकुलाई बिचरा सबैभन्दा धेरै अन्याय परेको म देख्छु यतिखेरको यो ठ्याक्कै स्थितिमा। टेकुको चाहिँ कस्तो भने मलाई जुन श्रीमानको दिदी, जस्तै टेकुको आमाजुहरू पनि अब धेरैजना हुनुहुँदो रहेछ, तर काठमाडौँमा दुईजना आमाजु र एउटा दाइ बस्नुहुँदो रहेछ। जहाँसम्म मलाई लाग्छ आमाजु र दाईलाई चाहिँ तपाईँको पक्कै पनि यो कुराहरू थाहा छ, तर अब टेकु अपाङ्ग भएको कारणले गर्दाखेरि उहाँहरूले पनि अब यताउता गरेर अब उता अर्को बिहे गरेकोलाई यो थाहा पायो भने अब ऊ हुन्छ भनेर नभन्नु भएको हो कि जस्तो लाग्छ क्या मलाई।
मलाई हिजो बेलुकासम्म पनि फोन गरेको थियो कान्छी भान्जीले, यही हो नम्बर,
कान्छी भान्जीले? ए एकचोटि म कल गरी हेर्छु ल।
राजकुमारको दिदी हो यो,
ए कुन दिदी, के नाम हो?
कान्छी मौली भन्छ उसलाई।
ए को त लास्टै बिजोक भएर फोन गरे गरे गर्छ क्या त्यो बहिनीले, टेकुले मलाई म्यासेज पठाउँछ, घरि ऊ पठाउँछ। बिचरा उसलाई पनि गाह्रो भएको छ र त त्यस्तो गर्छ। गाह्रो पनि के नहोस् त, यस्तो घरमा ल्याएर छोडेको छ। हेलो
हजुर,
हजुर, के नाम हजुरको?
मेरो केदार हो।
हजुर
केदार
केदार राई हो?
तामाङ।
होइन, तामाङ हो।
ए केदार तामाङ हुनुहुन्छ।
हजुर
उहाँको तपाईँको श्रीमतीको नाम मौली राई हो?
हजुर हजुर।
कहाँ सँगै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
अहिले हामी बाहिर बाहिर फाल्टो फाल्टै छौँ हजुर।
उहाँको नम्बर छैन?
छैन,
ए कतिखेरतिर तपाईँ घर जानुहुन्छ र कोठा जानुहुन्छ र भेट हुन्छ होला?
नम्बर त छ तर दाइको छ।
हजुरको श्रीमतीसँग चाहिँ कुरा गर्न पर्ने थियो कि भरे तपाईँ कतिखेर भेट हुन्छ होइन?
म अहिले कल गरेर कल गर्छु नि तपाईँलाई।
गर्नु पर्यो। म चाहिँ मिडियाबाट श्यामबहादुर भुजेल बोल्दैछु कि।
श्यामबहादुर भुजेल?
हजुर हजुर, म मिडियाबाट श्यामबहादुर भुजेल बोल्दैछु होइन।
हजुर हजुर।
हजुरको श्रीमतीसँग अलिकति गफ गर्नुपर्नेछ। हजुरको सालो केटोले चाहिँ यहाँ अपाङ्ग श्रीमती ल्याएर बिजोग बनाएर काठमाडौँमा बसिरहेको रहेछ, अनि हजुरहरूको सम्पर्क भइरहेको छ रहेछ
होइन, हामीसँग त त्यस्तो छैन त हजुर।
होइन? तपाईँहरूलाई केही न केही कुराहरू थाहा छ। त्यो उसले अर्को एउटा बिहे गरेर राखेको रहेछ, त्यो कुरा पनि थाहा भइसक्यो होइन।
हजुर।
अनि उसले नागरिकता बनाएको छैन। अनि त्यहाँ यसो अलिअलि अरू मान्छेबाट बुझेको, त्यो मिडियाले मलाई के गर्छ यताउता भन्दै थियो अरे कि।
ए हजुर हजुर।
भोलि उसलाई नागरिकता त चाहिएला, अनि भोलि उसलाई गाह्रो हुन्छ कि तुरुन्तै सम्पर्क गरेर सर म यहाँ छु, अब म आएर बिहे गरे पनि अब दुइटै श्रीमतीलाई मिलाएर राख्छ कि के गर्छ कि, यो श्रीमतीलाई यस्तो बिजोग बनाउन मिल्छ त भन्नु त तपाईँ आफैले पनि।
हजुर। त्यो त मिल्दैन हजुर।
अब नारी नारीमा अर्को आउने श्रीमतीले पनि के देखेर आयो, ल आइहाल्यो भने पनि दुईजना मिलेर बस्नुपर्ने।
हजुर।
यो बच्चा हेर्नु त तपाईँहरूकै त्यहाँ काठमाडौँमा आएर बच्चा तपाईँहरूकै आमाज्यूहरूकै कोठाहरूमा कहाँ पारा आएर बसेर बिजोग अवस्थामा यो बच्चा के अरे नानी हिँडिरहेछ होइन।
हो, मैले नै पाले हो त्यो, कति छ 6-7 महिना त मैले पाले हो।
हो हो, बिरामी छ यो बच्चा घरि, यिनीहरूले के खान्छ कसो खान्छ, यस्तो घर छ। अनि के गर्न खोजेको यो राजकुमार राईले होइन सर?
हजुर हजुर हजुर।
अब त्यो चाहिँ हजुरहरूको थ्रु कन्ट्याक्टमा छ भने तुरुन्तै सालोलाई तिमीले त्यसो गर्न मिल्दैन, तिमीले पहिला के गरेर लिएर आयो, तिमीलाई पछि कानुनले पनि छोड्दैन। त्यो भएको हिसाबले तुरुन्तै तिमीले जेठी श्रीमती भएको ठाउँमा गएर अब के गर्नुपर्ने होइन, अब माफ माग्नुपर्ने कि घर बनाएर बस्नुपर्ने कि जेठी श्रीमतीलाई पनि हेर्नुपर्ने कि के गर्नुपर्ने भनेर भन्नु पर्यो।
हजुर। हुन्छ हजुर, म अहिले फ्यामिलीसँग भेटेपछि म कुरा गर्न आउँछु नि त।
तपाईँको श्रीमतीसँग कुरा गरेपछि पक्कै पनि भाइ तपाईँहरू कुरा गरेर उसले तुरुन्तसँगले मलाई फोन गरोस् राजकुमार राईले।
हजुर।
म यति आशामा चाहिँ बसेँ है त।
हस् हस्।
ल अन्तिममा होइन जाँदा जाँदै
एक नारीले चाहिँ अर्को नारीलाई सम्मान गर्नुपर्छ र सबैले नै आफ्नो
हो
पुरुषले पनि
नारीले मात्र होइन पुरुषले पनि गर्नु पर्छ।
पुरुषले पनि गर्नु पर्यो। नारीलाई नारी भनेर कमजोर ठान्नु भएन पुरुषले पनि।
भएन।
जसरी अहिले नारी ठानेर नै अलि अपाङ्ग ठानेर नै जसरी अहिले आन्टीलाई त्यो अङ्कलले यस्तो गरिराख्नु भएको छ नि, उहाँहरूले पनि अलि नपत्याउनु भएकै हो कि उहाँहरूलाई थाहा छैन म नारीको शक्ति कति छ भनेर देख्नुहुन्छ क्या।
नारीको शक्ति त नि यति छ कि टेकु अशक्त भए पनि टेकुले छोरी पाएर देखाएको छ।
हजुर, त्यही त। हजुर,
टेकुको श्रीमान राजकुमारले लु छोरी पाओस् त, पाउँछ?
पाउँदैन, नारीको शक्ति त्यस्तो छ।
अनि कस्तो शक्ति छ हेर्नुहोस्, साँच्चै हो, ओभरै शक्ति छ। त्यही भएर नेपालमा अहिले सुशीला आमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई हामीले सल्युट पनि गर्नुपर्छ।
हजुर हजुर
धेरैजनाले चुनाव हुँदैन, गर्न सक्दैन भन्ने कुरामा पनि उहाँले नारीको तागत देखाएर छोड्नु भएको छ।
हजुर हजुर।
घरदेखि लिएर देश सबै सम्हाल्न सक्ने नारीमा क्षमता छ, नारीलाई कमजोर सोच्नु हुँदैन। त्यो भएको हुनाले टेकुलाई हिजो अशक्त थियो, यसले केही गर्दैन, यसको माइतीले पनि केही गर्दैन भनेर राजकुमारले सोचेको छ भने त्यो भ्रमलाई फाँक्देऊ राजकुमार राई। कम्तीमा आफ्नो श्रीमतीलाई कसरी इज्जत गर्नुपर्छ, श्रीमतीलाई कसरी चाहिँ सम्हालेर राख्नुपर्छ। तिम्रो एउटा सानो यहाँ बच्चा छोरी 15 महिनाको बच्चा लाले तातै गर्दै हुर्किरहेको छ र भोलि पनि हामी टेकु आइसकेपछि टेकुको भिडियो राख्ने नै छौँ र टेकुको श्रीमान नभेट्यौँजेलसम्म हामी भिडियो राखि नै रहनेछौँ। अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छौ हाम्रो राजकुमार अब अङ्कललाई भनौँ न, तिम्रो अङ्कललाई?
यत्रो मिडिया लाउँदा नि तपाईँ अझैसम्म आउनु भएको छैन। अब तर तपाईँ जुन कुनामा लुकेर बस्नु भए पनि हामी निकाल्छौँ। एकदम पत्रकारको पनि हामीलाई साथ सपोर्ट छ।
हजुर हजुर।
तपाईँले यसरी पुरुष भएर नारीलाई यसरी हेप्न पाइँदैन। यसरी तपाईँले कमजोरै ठान्नु भएको, तपाईँले नारीको इज्जतमाथि खेलबाड गर्नुभएको छ। तपाईँले यसको सजाय त पाउनु नै हुन्छ। तपाईँले नै बिहे गरेर लिएर आउनु भएको, अब आन्टीको जिम्मेवारी तपाईँको हो, तपाईँले नै अब राख्नुपर्छ।
र आज नारी दिवस पनि तपाईँले पनि केही शब्दहरू राखिदिनुहोस् होइन भान्जालाई।
हाम्रो भान्जीलाई, त्यो भान्जाले ल्याएको भान्जीलाई अपाङ्ग हुनुहुन्छ, अपाङ्ग भएको मान्छेलाई अझै नारी भनेर भान्जाले हिंसा गरेर छोडेर हिँड्नुभयो।
हजुर।
यस्तो अवस्था पारेर यस्तो हिंसा चाहिँ कसैलाई पनि नहोस्।
यसरी अप्ठ्यारोमा परेर बस्नु कुनै महिलाले पनि नपरोस्। जसरी पनि उहाँले पनि सपाङ्ग जस्तै अधिकार पाओस् र उहाँ भान्जाले अहिले अटेर गरेर बस्नु भएको छ, अटेर गर्नु हुँदैन भान्जा। घर आएर दुई तपाईँले ल्याएरै बस्नु भएको छ भने दुइटैलाई सम्हालेर बस्नुहोस्। मेरो आग्रह यति नै हो सर।
धेरै अटेर गऱ्यो भने लास्टमा दुःख पाइन्छ होइन भन्दै हामी आज यो नारी दिवसको दिन सायद राम्रैसँगले टेकुको भिडियो बनाएर टेकुको श्रीमानलाई खोज्ने अवसर मिलाएर आएको थियौँ। तर टेकु यो घरमा बस्छिन्, आज टेकु रहेनछ उसको चाहिँ दिदीको घरमा र नानी बच्चा, किनभने एउटा आमालाई एउटा बच्चाको यति माया हुन्छ होइन। टेकुलाई पनि अपाङ्गता अशक्तता भएको हिसाबले नै म बिहे नै गर्दिनँ भन्ने होइन, सबैजनालाई अशक्त भए पनि बिहे गर्न पनि रहर लाग्छ होला। हिजो उनीहरू दुईजना माया प्रेममा फसे, उसले पनि अब सम्हाल्छु भन्यो होला, ऊ पनि आइन् होइन। हुँदा हुँदै बच्चा भयो, बच्चा भइसकेपछि त्यो बच्चा छोरी यति राम्री छ, उसलाई पालन पोषण पढाइ, यतिखेर यहाँ भट्ट बिमारी बच्चा भयो भने हार गुहार गर्ने मान्छे छिमेकी बाहेक अरू कोही पनि छैन। टेकुको श्रीमान भनाउँदो काठमाडौँमा होइन अर्कैसँग रमाइरहेको अवस्था हामीले देखिरहेको छौँ। र अटेर नगरिकन धेरै टाढा छैन, अटेर नगरिकन काठमाडौँबाट त्यो सम्पर्कमा आएन राजकुमार भने त्यसको नतिजा पछाडि के के हुन्छ उसले देख्दै नै गर्नेछ। र हामी भिडियो राखि नै राख्छौँ, फलो गर्नुहोला। अब राजकुमार राई आउँछ आउँदैन होला त, र हामी उहाँहरूलाई पनि हामी फलो गरेर ल्याउने कोसिसमै छौँ। र यो घर हो टेकुको, यस्तो फुसको घर, यस्तो अब जाडो समय त गयो, गर्मी समय आयो, तर अब यो हावा हुरी पानी झरीदेखि लिएर वन्यजन्तुदेखि लिएर सर्पो छिर्नेदेखि लिएर यस्तो दुलो छ, उसको कुनै पनि अवस्था भनेको घर सम्हाल्ने छैन। राजकुमार राईको पनि हुन चाहिँ केही पनि रहेनछ, केटो नक्कलेर छ, केटीहरू भेटेपछि बिहे गर्दै हिँड्छ क्या र उसको पनि घर बनाउने स्थिति चाहिँ रहेनछ। र पहिला त उसलाई झिकाउने हो। र टेकुको अब अवस्था यस्तै छ होइन। र राजकुमार राईलाई चाहिँ होइन, टेकु चाहिँ अशक्त भएको हिसाबले तपाईँहरू कोही मनकारी दाताहरू र टेकुलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो वाट्सएपमा नम्बर छ, त्यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर सहयोग गर्न पनि सक्नुहुन्छ। र भिडियो हेर्दै गर्नुहोला, तपाईँहरूलाई हामी देखाउने नै छौँ भन्दै आजको यो अपडेटबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस् त, नमस्ते, सेवानुङ।